अहिले एकजना सञ्जय घिसिङ हुनुहुन्छ, 31 वर्ष, मलेसियाबाट। उहाँले चाहिँ हामीलाई यो प्रश्न राख्नुभएको छ। 2 वर्ष अघि असुरक्षित यौन सम्पर्क गरेका कारण मेरो लिङ्गमा साना दानाहरू देखा परेका छन्, जसले गर्दा मलाई अप्ठ्यारो महसुस हुन्छ। मैले यथास्थित क्लिनिकमा जाँच गराउँदा तिनीहरू हराउँदैनन् भनेको छ। यसले लामो समयसम्म असर गर्छ कि यसको समस्या उपचार नेपालमा हुन्छ कि हुँदैन भन्नुभएको छ। उहाँ चाहिँ मलेसियामा बस्ने भएर होला।
मलेसियामा बस्नुभएका सञ्जय घिसिङजी, तपाईँले जुन रातो रातो दानाहरू चाहिँ लिङ्गको अगाडिको भागमा, डल्लो भागमा आउँछ भनेर भन्नुभएको छ र 2 वर्ष अगाडि असुरक्षित यौन सम्पर्क रहेको कुरा पनि उल्लेख गर्नुभएको छ। असुरक्षित यौन सम्पर्क भन्नाले हामीले चाहिँ खास गरी यो कन्डोमको प्रयोग नगरिकन गरिने यौन सम्पर्क भन्ने बुझ्छौँ। यद्यपि कन्डोम पनि कहिलेकाहीँ फुट्न सक्छ, यसबाट केही स्रावहरू चुइन सक्छ, लिङ्गको योनिको स्रावहरू, जसले गर्दाखेरि सङ्क्रमणहरू आउन सक्छन् र कहिलेकाहीँ फेरि प्रदूषित हावा र प्रदूषित वायुले पनि लिङ्गमा चाहिँ सङ्क्रमण गराउन सक्छ। तपाईँले जुन दाना दाना रातो रातो भन्नुभएको छ त्यो चाहिँ अलिअलि चिलचिलाउने पनि अथवा सेतो फोहोर जस्तो जम्दछ र कहिलेकाहीँ अगाडिको छालाको अगाडिपट्टिको भाग चाहिँ सुन्निने जस्तो अथवा चिरा चिरा परे जस्तो देखिने गर्छ भने यो चाहिँ फङ्गस जातीय परजीवीको चाहिँ सङ्क्रमणले गर्दा हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यद्यपि फङ्गस पनि धेरै जातका हुन्छन्, त्यस कारणले गर्दाखेरि यसको परीक्षण गरेर मात्रै उपचार गर्नु राम्रो हुन्छ। अर्कोतिर कतिपय व्यक्तिहरू हामी कहाँ त्यो चाहिँ हाम्रो क्लिनिकल अनुभव र हामी कहाँ चाहिँ आउने व्यक्तिहरूको जिज्ञासा समस्याबाट हामीले निकालेको कुरा के हो भनेदेखि लिङ्गको घेरा जस्तो भाग जुन हुन्छ डल्लो भागको पछाडिपट्टि, त्यो घेराभन्दा अगाडिपट्टि जहाँ डल्लो भाग सुरु हुन्छ त्यहाँ केही पाप्रा जस्तो पत्र पत्र परेर आइरहेको हुन्छ। त्यसलाई पनि मान्छेले चाहिँ मलाई बिमिरा आएको हो भनेर हामी कहाँ धेरै समस्या बोकेर आइरहनुहुन्छ उहाँहरू। त्यस कारणले गर्दाखेरि त्यो समस्या यदि त्यो हो भने चाहिँ त्यो चाहिँ सधैँ यस्तै रहिरहन्छ भनेर त्यहाँको चिकित्सकहरूले भन्नुभयो होला। त्यस्तो भएको हो भने होइन, तपाईँलाई लिङ्गको अगाडिको डल्लो भागभरि नै अलिकति रातो रातो दाना जस्तो आएको छ भने चाहिँ सङ्क्रमण छ कि भनेर एकचोटि परीक्षण गराउनु पर्ने हुन्छ।